Come on, guys, come on, get down, get down.
Under 63 क्याटेगोरीमा national record brake गरेको।
मान्छे फेमस भएपछि मान्छेले क्या त त्यो आफ्नो गुण बिर्सिन्छ त तपाईँ।
हतारमा काम गरे, ओ my God, जसको पावर छ त्यसले गर्छ नेपालमा, जसको पावर छैन त्यसले केही पनि गर्न सक्दैन। म चाहिँ त्यसरी याद गर्दिनँ, मलाई माफ गरिदिनु होला। त्यता आएर Hi everyone, good morning, welcome back to my another video. आज चाहिँ ट्रेनिङ भन्नाले एनआरएमको डे 2, अनि म चाहिँ जान लागिरहेको छु। सबैजना हिजो वहीँ बस्नुभयो, हिजो चाहिँ म चाहिँ आएको एक्लै, अनि अहिले जान लागेको छु। 10 बज्ने बेला भइसक्यो, 10 बजीभन्दा अगाडि आउँछु भनेर जान लाग्यो। अनि आज चाहिँ शिवरात्रिको सबैलाई धेरै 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 शुभकामना है, राम्रोसँग मनाउनु होला। के अरे गाँजा भाङ धतुरो खाएर धेरै रोडतिर चाहिँ नहिँड्नु होला। त्यही हो, म त अहिले त्यही नै हो। अहिले चाहिँ म घरबाट निस्किन लागेको, अब निस्किन्छु। आज त्यहाँ गएर नि त्यही रमाइलो मात्रै, त्यस्तो धेरै केही पनि रहेनछ। मलाई लागिरहेको थियो के के नै हुन्छ होला, मतलब ट्रेनिङ स्ट्रेनिङ होला सोचेको थिएँ। सबैजना भेटघाट गर्ने, रमाइलो गर्ने, गफ गाफ गर्ने मात्रै रहेछ। ल म चाहिँ यहाँबाट निस्किन लाग्छु, म चाहिँ आरएमजेडमा नै जान लागेको है त। ल साथीहरू, म चाहिँ घरबाट निस्किन लागेको। अनि आज त शिवरात्रि, अनि रोडै पछि यस्तो हुन्छ है आज चाहिँ। लाला मलाई त रोकेन आज त, यो उकालोमा बसेर बुढाले फेरि गर्नु गरे। जाम। यो गाह्रो भयो यहाँ, तिमीहरूलाई गाली गर्छन् ल। ए भाइ हो, एक ठाउँमा बस्यो हुने नि, के गरे यो? ए बा के ल 5-5 रुपियाँ दिँदै जान्छु। अनि कस्तो झ्याउ र मलाई त झर्न उ गर्न गाह्रो हुन्छ यार। ओइ म त लड्छु है। लौ लौ लौ, बच्चाहरूलाई 5-5 रुपियाँ दिँदा केही पनि फरक चाहिँ पर्दैन पर्न चाहिँ, तर उनीहरूले पनि अलिक मिलाएर रोक्ने ठाउँ कहाँ रोक्ने भनेर याद चाहिँ गर्नु पर्यो। यस्तोमा त लडिन्छ नि त, बच्चा हो केही न केही त रमाइलो गर्न मन लागिहाल्छ। अनि आज सबै ठाउँमा यस्तै नै हुन्छ, मेन रोडमा चाहिँ अलिकति हुँदैन होला सायद, मेन रोड बाहेक अरू ठाउँमा चाहिँ साइड रोडतिर बच्चाहरूले गर्ने यस्तै नै हो। म चाहिँ अहिले जान लागिरहेको छु लाकुरी भन्ज्याङ। अनि अरू साथीहरू त वहीँ बसे अघि भनिसकेँ। अनि हिजो पनि बब्बालै रमाइलो भयो, कहाँ कहाँदेखि आउनु भएको थियो मान्छेहरू। अनि आज हिजो चाहिँ welcome गर्ने त्यस्तै त्यस्तै मात्रै भइरहेको थियो। अनि आज चाहिँ गेमहरू छ अरे टन्नाटन, अनि गेमहरू हेर्नुपर्ने हुन्छ। अहिले त कस्तो खाली खाली रोड छ, रोड पुरै नै। आज शिवरात्रि भएर कोही पनि ननिस्किनु भयो होला। तपाईँहरू चाहिँ आफ्नो आफ्नो फेभरेट बाइक कमेन्ट गर्नु होला। अनि मलाई चाहिँ के हुन्छ भने मेरो फेभरेट भन्नाले आमा जहाँ जान्छु नि ला मेरो पनि यस्तै एउटा बाइक भएको भए, अनि अर्को ठाउँमा जान्छु नि ला मेरो पनि यस्तै एउटा बाइक भएको भए भन्ने हुन्छ क्या मलाई चाहिँ, जहाँ गए पनि जस्तो ठाउँमा गए पनि क्या। अनि यिनीहरूसँगै ग्रुप मिल्थ्यो नि, अनि यसरी हिँड्न मिल्थ्यो भन्नेवाला सोच हुन्छ क्या। मेरो हिजो बाइक यति धेरै फोहोर भएको थियो, यति धेरै फोहोर भएको थियो है, पुरै माटै माटो धुलो नै धुलो। अहिले म कति धुलो छ भनेर अहिले एकछिनपछि देखाउँछु। हिजो त रात परिसकेको थियो नि त, अनि त्यही भएर मैले देखाउन मिलेन। लाकुरी भन्ज्याङ जानलाई चाहिँ अब यहाँबाट माथिको पुल नजाने कि, यहाँ माथि नगइकन यहाँ तल तल जानुपर्छ क्या। अनि यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ हामी लुबु जानको लागि। लुबु के गर्ने हो?
पैसा दिने।
पैसा किन दिने हो?
समात न भाइ।
किन दिने पैसा त नि?
मात्र
एउटा दुईटा तिनजनालाई 5-5 रुपियाँ है।
चारजना छ।
खै ल ए 5-5 रुपियाँ है त।
उता के?
ओहो ए भाइ हो, ल हच्च बिग फ्यान रे क्या, जे पनि गफ दियो। अँ तिमीले मलाई चिनेकै छैनौ, नाम भन त ल।
दिदी हो।
ए वाइ तिमीहरू नि है आऊ, म त त्यहाँ रोक्दिनँ है।
ओइ तिमीहरू नि आऊ।
अनि मलाई मात्रै रोक्दो रहेछ होइन?
दिदीले छोड्दा दिदीले छोड्दा हे मलाई के गरे
दिदीलाई त छोडिदिइसक्यो है।
मान्छे झर्केर बोल्छ भने छैन भने छैन भन्नु नि।
यता चाहिँ यस्तो धुलै धुलो छ क्या, गाडी नआए त ठिकै हो, गाडी आयो भने त म त पुरिन्छु धुलोले।
तपाईँको त्यहाँ सब्सक्राइबर धेरै हो।
Oh my god, thank you. ओहो, इमोसनल ब्ल्याकमेल गर्ने।
च्यानल भन्नु, हाम्रो गएर सब्सक्राइब गरिदिन्छु। खै त्यहाँ छ यार।
तिमीहरूलाई पुग्छ? कतिजना? ला ला, तिनवटा हो।
1 2 3 4 जना। तपाईँको च्यानलको नाम माथि खोइ त
अँ लौ लौ के। ओहो हो हो, के गरेर बस्या हो?
माथिको तपाईँ
हो, माथिकोलाई नली भने हो?
होइन, ह्यान्डब्यान्ड खोइ देखाउनु त,
होइन,
हँ, किन
ह्यान्डब्यान्ड।
यस्तोमा डोरी लगाउने।
किन देखाउने? देखायो भने नली भने। यी क्या त यहीँ
मेरो भाइ दियो।
भयो होइन, पर्दैन आमा है। ए भेन्यूमा आइपुगिसकेँ। यहाँ हुनुहुन्छ हाम्रो गोल्ड मेडलिस्ट दिदी।
कुन
हजुर, केमा गोल्ड मेडल पाउनु भएको अरे?
power lifting
ए power lifting.
under 63 क्याटेगोरीमा national record brake गरेको डेडलिफ्टमा, lifting 162 kg, 162.5 kg।
आमामामा, दिदीले अहिले एकछिनपछि मलाई उचालेर फाल्नुहुन्छ अहिले। ल यहाँ चाहिँ यस्तो छ है। हाम्रो अर्को साथी हुनुहुन्छ यहाँ। हाम्रो चाहिँ यो स्टलहरू भइहाल्यो, स्टलहरू छ सबै यतातिर चाहिँ। अनि यता चाहिँ सबजनाको आफ्नो आफ्नो टेन्ट छ। म चाहिँ यहाँ काम नै छैन, फुर्सद नै छैन भने जस्तो गरेर हिँडेको हिँडे, एकपछि अर्को अर्को पछि अर्को गर्दै हिँडिरहेको छु। अनि यहाँ चाहिँ बाइक चलाउने मान्छेहरूको लागि त यहाँ त बजार मेला लागिरहेको छ नि त। यहाँ चाहिँ आफूले खोजेको जस्तो सामानहरू छ। जस्तै अहिले म कवचमा गएर आएँ होइन, कवचमा राइडिङ गियर छ, अनि मटुल सटुल के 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 छ क्या। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, कस्तो मजाले हाँसिराख्नु भएको छ। फेरि हाँस्नु त हो, के गरेर बस्नु भइरह हजुरहरू? चिया शिवरात्रि लागिरहेको छ होइन हजुरहरूलाई? अब मलाई पनि शिवरात्रि लाग्ला जस्तो छ दाईहरूसँग बस्यो भने। के खानु भएको अरे हजुरले? के को के हो खयर भने? खयरको रक्सी यहाँ दाईहरूलाई नि अलिअलि दिन्न त नि, नखाने? ए टेन्टमा ल्याउनु भयो। ल उहाँहरूलाई त दिन मिल्दैन नि, त्यस्तो खतरा खतरा क्यामेरा लिएर आएर बस्नु हो। अनि यहाँ चाहिँ हाम्रो बार छ क्या, बार सेक्सन चाहिँ हो। म पनि यहीँको दिदीहरूसँग मिलेर बसिरहेको छु। यो चाहिँ बार सेक्सन हो है, यहाँ चाहिँ बार लेखेको छ। अनि यसमा चाहिँ यहाँ गुडिज ब्यागहरू पनि यहीँ छ होइन। अनि यहाँ चाहिँ के के पाइन्छ भन्दाखेरि यस्तो टी सर्ट छ, अनि ब्याग छ, स्टिकरहरू। अनि हाम्रो ह्यान्डसम दाई हुनुहुन्छ। अनि यहाँ गेमहरू खेलाउनलाई resistor गर्ने पनि यहीँ नै हो, उहाँले रजिस्ट्रेसन लिइराख्नु भएको छ।
Once again, re-announcing the information that Motul is distributing of the track.
अनि यहाँ दिदीले दिइराख्नु भएको छ। गेमको लागि Registration चाहिँ रजिस्ट्रेसन क्लोज भयो भन्नुभएको छ। अब गेम सुरु हुन्छ अरे, यहीँ अगाडि हुने हो। म गेम पनि के के हुन्छ सब तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँ दाइ र म चाहिँ पालै पालो घाम कता लाग्छ, फेरि गरिदिनुहोस् त। उहाँ र म चाहिँ घाम कता लाग्छ त्यतै सर्दै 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 हिँडिरहेको छौँ। अब यसमा चाहिँ ट्र्याक भिजिट गर्न लाग्दै हुनुहुन्छ सबजनाले है त।
Riders 350 skill and time trail राइडर्सहरूले अहिले ट्र्याक चेक गर्दै हुनुहुन्छ। सो तपाईँहरूले देख्न सक्नु, first we have Parbat Khawas. Yes, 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 cheer him up, cheer him up, everybody, cheer him up. This is
Well, all right, all the best, all the best.
अघि चाहिँ Time trial जस्तो भएको थियो होइन, अब चाहिँ ब्याक एन्ड पुल भन्ने हुँदैछ।
So next team, Singalila. So Mr.
यहाँ पहिला Trial देखाउनुहुन्छ अरे, अनि त्यसपछि सुरु हुन्छ।
Hanjit and Mr. Nima, how are you guys doing?
अब चाहिँ back and pull game हुन लागिरहेको छ।
There will be a semi-final between four winning teams and then finals.
यसमा चाहिँ एक ठाउँ एक ए पोइन्टबाट बी पोइन्टसम्म Bike चलाएर जाने, बीबाट चाहिँ एमा आउनको लागि चाहिँ पछाडि बस्नेले चाहिँ तानेर लिएर आउनु पर्ने रहेछ, अनि अगाडि बस्नेले चाहिँ कन्ट्रोल गर्नुपर्ने।
And whoever wins will get a gift hamper from our sponsors.
हेरौँ कस्तो हुन्छ। म चाहिँ एकदम एक्साइटेड, यो चाहिँ मजा आउनेवाला छ।
REE Bata Prabhat Khawas and Sangam Limbu. And another team we have from Daha Vintage, Mr. Karan and Mr. Diwas. So both of them are go. So all the crowd over here, are we ready?
Yes,
सबैले भन्नु त जय Shambhu!
Jay Shambhu.
All right, so here we go. 3, 2, 1.
Come on, guys, come on, get down, get down. Drag, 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 drag.
oh
Hey, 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 be careful, be careful, be careful. Move, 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 come on. Still, still.
ला
Whoa.
Heavy भयो, 450 heavy भयो नि त।
All right, all right. You all saw it. That was loudest. 3, 2, 1. All right. Engine off, engine off. Come on, come on, come on, come on. Whoa. Whoa, that was so lucky. Yeah, oh my God, that was.
होइन, हामी चाहिँ अनि जाडो पनि भयो, अनि तातो खोज्दै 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 आएको, अनि यहाँ आगो त बाल्यौँ होइन। अनि यहाँ चाहिँ क्लबै क्लबको मान्छेहरू क्या अब छुट्याउनै गाह्रो हुन्छ। म चाहिँ त्यसरी याद गर्दिनँ, मलाई माफ गरिदिनु होला। त्यता आएर पनि तपाईँहरूको फेस चिन्न सक्छु, म क्लबको नाम चिन्न सक्दिनँ। एउटा भटभटे भन्ने अहिलेसम्म याद भयो, यहाँ हुनुहुन्छ भटभटेको दाईहरू, बब्बाल क्या
भटभटे फेमस भयो भटभटेको
ए अनि हामीलाई चाहिँ the 90s old school
उहाँहरूको। तपाईँको पनि थाहा भइसक्यो, ओल्ड स्कुल भनेर थाहा छ।
हामी चाहिँ घोडा गाडी घोडसवार हर्सम्यान
अनि त घोडसवार हर्सम्यान
घोडा त्यहाँ गएर चाहिएपछि हो त्यहाँ घोडा चढ्न पाइन्छ त्यहाँ गएपछि भनेर याद गर्नु पर्यो उहाँलाई चाहिँ।
घोडा सक्यो
तपाईँलाई त ओल्ड स्कुल थाहा छ, तलै हुँदा थाहा भएको। हजुर तपाईँहरू त भटभटे।
काठको रेभेलेन्सको उहाँ त कस्तो दामी छ लोगो, लोगो हेर्नुहोस् न, घोडसवारको लोगो छ।
सरी सरी, ए उहाँ त सोलो
उता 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 घुमिदिनुहोस् न, उता घुमिदिनुहोस् न, लोगो हेर्नुहोस् न अन्त रेभेलेन्स राइडर्स दामी दामी
घुमिदिनुहोस् त। उहाँले चाहिँ आफै उहाँ चाहिँ सोलो गर्नुहुन्छ। 2 3 4 4 4 4 थरीका मान्छेहरू हुनुहुन्छ यहाँ चाहिँ, अनि चारवटा
चारवटा क्लबको।
लगाइदिनु गीत एउटा गाउँछु भन्दैछ गीतै
क्लबको हुनुहुन्छ। एकदमै बब्बाल मजा आइरहेको छ उहाँहरूसँग बसेर गफ गर्नको लागि पनि।
खुसी लाग्यो उहाँसँग बसेर। उहाँलाई धेरै सपोर्ट र माया दिनुहोस् है, उहाँले एकदम राम्रो भ्लग गर्नुहुन्छ। हामी कतिजना केटाहरूलाई
Thank you so much,
हामीलाई चाहिँ
सरम लाग्छ उहाँले बाइक उडाएर देख्दाखेरि है।
हामी चाहिँ यस्तो हो, हामी यति सिक्किमबाट टाढाबाट आयौँ होइन, हामी सम्झेको थियौँ यताउता भेटिन्छ मात्रै होला, तर उहाँलाई भेट्यौँ होइन। उहाँ चाहिँ एपिक राइडर हो, अब वान अफ the अब ग्रेटेस्ट, हामी नसक्ने राइडर पनि उहाँले गर्नुभयो कि भेट्नु पाए एकदम रमाइलो एकदम हामीलाई चाहिँ।
होइन, यस्तो हुन्छ नि त, मान्छे फेमस भएपछि मान्छेले क्या त त्यो आफ्नो गुण बिर्सिन्छ त। तपाईँ बोल्नु हुँदो रहेछ, खुसी लाग्यो त्यो क्या
thank
त्यति चाहिँ हो।
त्यो कुरा।
you so much, thank you.
By.
साथीहरू मेरो यहाँ म सँगसँगै हिँडिराख्नु भएको साथीले गीत गाउनु हुँदो रहेछ, मलाई थाहा थिएन। अब स्टेजमा जानु लाग्दै हुनुहुन्छ, मलाई यसरी समातेर हुन्छ त। ल जानुस् जानुस् जानुस्।
फरेस्ट हुँदैछ।
उहाँको पर्फर्मेन्सभन्दा अगाडि यहाँ चाहिँ कल्चरल डान्स हुन गइरहेको छ, यसमा चाहिँ झाँक्री डान्स रे है त।
अनि फेरि पनि म एउटा कुरा चाहिँ मैले भनिसकेँ, हाम्रो रोयल एनफिल्डको सम्पूर्ण
अब एकछिनपछि है त। इभेन्ट चाहिँ बब्बालै मजा आयो है, एकदमै रमाइलो भयो। अनि अब चाहिँ म यहाँबाट निस्किनु लागेको, यहाँ सबजना यहाँ बसिराख्नु भएको छ। दादा बाई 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 बाई। म चाहिँ अहिले यहाँबाट निस्किनु लाग्यो। अहिले फेरि राति भएपछि म एक्लै जान सक्दिनँ नि त, त्यही भएर म चाहिँ अहिले फर्किँदैछु। अनि अब धुलो धुलो बाटो आउनु लाग्यो यहाँ चाहिँ। म चाहिँ अहिले घर आइपुगेँ। अब हिजो चाहिँ म ट्रेनिङमा गएर आएँ नि, अहिले चाहिँ हामी अङ्कित, म अनि घरको आन्टी सबजना मिलेर पशुपति जानु लाग्दैछौँ, पशुपति मन्दिर। अनि हिजो जाने भनेको म ढिला राति पनि आएँ नि त, अनि भ्याउँदै भ्याएन क्या। अनि मैले आज दिनभरि चाहिँ भ्लग गरेको छैन। अनि अब चाहिँ हामी उठेर फ्रेस फ्रेस भएर खाना बिहानै खाएको, अहिले त दिउँसोको खाजासाजा पनि खाएर पशुपति जान हिँडिसक्यौँ। आन्टी मेरो पछाडि बस्दै हुनुहुन्छ, अङ्कित अगाडि छ, हो हाई हाई गरिराख्नु भयो आन्टीले। आज चाहिँ हामी पशुपति हेर्न जान्छौँ है त। जाममा बस्न मजा भइरहेछ।
जाममा बस्न मजा त भयो, अलि ढिला हुने भयो हामीलाई।
मजा त केही भएन, तै पनि अब के बस्नै पर्यो।
त्यही पनि बस्नै पर्यो, कता जाने?
यस्तो जाम पनि हुँदो रहेछ, छ्या छ्या, के हो र यस्तो, पागल हो क्या हो गाडी त।
ए राम्रो
जोदम जोदम बरु।
के गरे
खै खै को हो कुनी, को नेता हो?
को नेता हौ? को नेता हो? को नेता हौ?
नेता आएपछि यस्तो खाली हुन्छ बाटो, जस्तो सुकै जाम होस् जस्तो हो। हाम्रो नेपालमा यही चाहिँ अलि नराम्रो सिस्टम छ होइन।
नि अहिले कस्तो जाम खाली गर यहाँ
त्यही त, जनताहरूलाई चाहिँ सुविधा छैन, नेताहरूलाई चाहिँ जहाँ पनि सुविधै सुविधा।
अनि।
हामी चाहिँ त्यस्तो प्याक प्याकी गरेर हिँड्नुपर्छ, उनीहरूलाई एकछिनमा खाली हुन्छ, जसरी पनि खाली हुन्छ क्या, हामीलाई रोकेर हुन्छ, जे गरेर हुन्छ। नेपालको यो सिस्टम चाहिँ लास्टै नराम्रो।
पावरवालाहरूलाई मात्रै छ क्या यो देश। ल हेर्नु न, यति खाली बनाउने, हेर्नु त रोक्यौ। तिनीहरूलाई लाज पनि लाग्दैन होला त्यो गाडीमा सर्र आफू हिँड्दाखेरि एकपट्टि साइडमा त्यस्तो जाम देख्दा।
त्यही त।
लाज पचेका मान्छेहरू।
उनीहरूलाई सर बाटो खुल्ला भएछ त उनीहरूलाई।
अझै पनि आउँदैछ जस्तो छ,
अब
नत्र भने त यस्तो एक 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 बित्तामा त कहिले पनि ट्राफिक बसेर देखाएको छैन मैले त अरू बेला त। ल हेर्नु पुलिसहरू पनि, जसको पावर छ त्यसले गर्छ नेपालमा, जसको पावर छैन त्यसले केही पनि गर्न सक्दैन।
नसक्छ, जसको पावर छ त्यसैले छ।
एम्बुलेन्सलाई धरी खाली गरेर देख्दिनँ क्या मैले त कहिले पनि। कहिले नि यसरी गर्दैनन् क्या, खासमा त हुनुपर्ने एम्बुलेन्सलाई हो त्यस्तो, तब पो मान्छे खुसी हुन्छ नि त। हेर हेर्नु न, हेर्नु ट्राफिक, हेर रोक्न नदिए।
यहाँ
को आइरहेको रहेछ आज? ओहो
उताबाट आउँदै होला क्या।
हेर्नु त कति हतारमा काम गरे। ओ my God, के हो र यस्तो? ल साथीहरू, यहाँ चाहिँ नेताको गाडी आइरहेको छ, त्यही भएर रोड पुरै नै खाली छ। यो रोड नत्र भने खाली हुनेवाला थिएन होइन। यस्तो चाहिँ गर्नु नपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। पहिला पहिलातिर त अब त्यसरी देख्दा पनि कति अब ओ नेताहरूको गाडी भन्नु, अहिले त त्यस्तो फेरि हुनै लाग्दैन क्या, यिनीहरूलाई किन यस्तो गर्नु पर्यो जस्तो फिल हुने भइसक्यो क्या है। माइत म फर्स्ट त्यस्तो कहिलेदेखि हुन थाल्यो भने त्यही जेनजी आन्दोलन भएदेखि चाहिँ मलाई त्यति अलि बढी रिस उठ्न थाल्यो, नत्र भने त मलाई पहिलातिर चाहिँ यस्तो मतलबै थिएन क्या, त्यो राजनीति नेताहरू मान्छे अब हुन्छ नि पार्टीगत हिसाबमा को कस्तो, मलाई अहिले पनि राम्रोसँग त थाहा छैन, तैपनि त्यो बेलामा त्यस्तो भयो भनेपछि अलिक कस्तो कस्तो लाग्छ क्या। घरबाट निस्किएदेखिको जाम भएको, यहाँ आइपुग्दासम्म जाम भयो, आमामा ठ्याक्कै 1 घन्टा भयो होला क्या। अनि यो चाहिँ पुरै मान्छे पोल्ने ठाउँ है। अनि पोल्न रेडी बनाइरहन्, कहीँ कहीँ पोलिरहन्। अनि हामी चाहिँ अब मन्दिरपट्टि जाँदैछौँ। यहाँ चाहिँ मन्दिर छ है। हामी चाहिँ यता आइसकिसक्यौँ। अब आरती चाहिँ सुरु भएको छैन। म आन्टीलाई अगाडि लिएर जान लागिरहेको छु। हिँड्नु, म तपाईँलाई त्यहाँ लिएर जान लाग्यो। यता हेर्नु त, त्यहीँ जाने होइन?
त्यहाँ त नजानु, डर लाग्छ।
किन? फर्स्ट टाइम आयो?
यो आरती हेर्नु, पहिलाचोटि आएको आरती भइसकेको थियो। सेकेन्डचोटि आउँदाखेरि बाल्नेको हेर्न पाइने भयो, रमाइलो इन्जोय।
अनि कस्तो लाग्यो त? के लाग्यो तपाईँलाई यहाँ आएपछि भन्नु त ल?
यहाँ आउँदाखेरि त्यस्तो देख्नु पऱ्यो, भोलि मर्ने त्यस्तै हुने हो, संसार त्यस्तै हो, विचित्र।
सबैजना त्यस्तै हो नि, त्यही भएर केही लोभ गर्ने होइन, झगडा गर्ने होइन है। त्यहाँ आएर कसरी
कसैसित झगडा नगर्ने, आनन्द मिलेर बस्ने, राम्रो गर्ने, मिलिजुली बस्ने, बाँडीचुँडी खाने, कसैसित रिस नगर्ने।
सबैजना मिलिजुली बस्नुपर्ने। पशुपति आएर हेऱ्यो भने चाहिँ त्यस्तै नै फिल हुन्छ, ला केही पनि छैन हाम्रो लाइफ जस्तो फिल हुन्छ क्या होइन।
जिन्दगी कसैको केही छैन।
त्यस्तो फिल भयो नि होइन, फिल गराएँ नि मैले होइन।
सब गरायो, सबैको यस्तै हो कि सबैले यस्तै गर्ने, आरती जग्गा आउने, आरती हेर्ने हो।
त्यही हामी चाहिँ आरती हेर्न भनेर आएको खासमा चाहिँ। अनि यहाँ चाहिँ अब त्यहाँ मान्छे पोल्न लाग्नु भएको छ। अब म चाहिँ महिनामा एकचोटि चाहिँ धेरै जसो सधैँ नै आउने कोसिस गर्छु होइन, महिनामा एकचोटि। अनि यहाँ आइसकेपछि के फिल हुन्छ भने अब चाहिँ म कसैले भनेको पनि सुन्दिनँ, अरूले जेसुकै भन्नुहोस् मलाई मतलब हुँदैन जस्तो फिल हुन्छ क्या। जहिले आउँछु त्यस्तो फिल हुन्छ, म अब कसैले भनेको पनि गर्दिनँ, मलाई जे मन लाग्छ त्यही गर्छु, किनकि एक न एक दिन त यसरी नै जानु परिहाल्छ, सबैजना जाने नै हो, त्यस्तोवाला फिल हुन्छ यहाँ आइसकेपछि। अनि तपाईँहरू पनि पशुपति आउनु भएको छैन भने एकचोटि आउनु होला, अनि यो फिल गर्न सक्नुहुन्छ कि यहाँ आधा मान्छेलाई ऊ भइरहेको छ, मतलब आधा मान्छे रोइराख्नु भएको छ, आधा मान्छे खुसीको लागि आउनु भएको छ, कोही जबरजस्ती आउनु भएको छ, कोही चाहिँ अब आरतीमा रमाइलो गर्न आउनु भइरहेको छ नि त। अनि तपाईँ यहाँ आउनुभयो भने चाहिँ कोही मान्छे जलिरहेको देख्नुहुन्छ, कोही मान्छे यहाँ आरतीमा खुसी भइरहेको देख्नुहुन्छ। अनि यस्तै नै हुन्छ नि हाम्रो लाइफ भने नै यही हो भनेर चाहिँ यहाँ पशुपतिमा आएपछि बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अब हरेक चिजमा घमण्ड गर्नु जरुरी छैन जस्तो फिल हुन्छ क्या यहाँ आएपछि। म जहिले पनि आउँछु अनि सधैँ अब कोही न कोही, कोही बेला एक्लै आउँछु, कोही बेला साथीहरूसँग आउँछु, कोही बेला भाइसँग। अझै म आन्टीसँग आएको छु। आन्टीलाई पनि कस्तो नरमाइलो लाग्यो भन्दै हुनुहुन्छ। नरमाइलो त लागिहाल्छ, कोही मान्छे रोइराख्नु भएको छ पारी देख्दाखेरि नरमाइलो लाग्छ, यतापट्टि त्यतापट्टि खुसी लाग्छ। मान्छे मरेर जाने, त्यही भएर तपाईँहरू पनि घमण्ड नगर्नु होला। कतिजनाले त नेगेटिभ कमेन्ट गर्नुहुन्छ नि हो, तपाईँहरू चाहिँ आउनु होला क्या, एकचोटि भिजिट गर्नैपर्छ। कति मुखमा आएको बोल्नुहुन्छ नि, तपाईँहरूले बोलेर केही हुनेवाला छैन। तपाईँहरू पनि यसरी नै जाने हो, हामी पनि यसरी नै जाने हो। त्यही भएर सकेसम्म नराम्रो नगरौँ, सकेसम्म राम्रो गरेर जाउँ होइन। मर्ने बेलामा कोही पनि हुँदैन, यहाँ आएर मर्नुभयो भने सँगसँगै मान्छेहरू चाहिँ धेरै हुन्छन् जस्तो लाग्छ। आरती सुरु हुन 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 लाग्यो। हामी चाहिँ अहिले पशुपति मन्दिर गएर आयौँ, आरती हेऱ्यौँ, मान्छे जलेको हेऱ्यौँ, धेरै चिज देखियो नि त। कोहीले बिहे गरेर आएर त्यहाँ पूजा गर्दैछन् अब नयाँ जीवनको सुरुवात गर्नको लागि, अनि कसैको जीवन सकिरहेको छ त्यहीँ। अनि त्यो देखिरहँदा चाहिँ अब के लाग्यो भने हेरिरहँदाखेरि चाहिँ अब हामीसँग जति टाइम छ त्यो टाइममा चाहिँ अब आफूलाई के मन लाग्छ गर्ने, आफूलाई के गर्दा खुसी हुन्छ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्यो। आफूलाई कहाँ जान मन लागेको छ, के खान मन लागेको छ, के लाउन मन लागेको छ, त्यो चाहिँ गर्नुपर्ने रहेछ भनेर सोचेँ मैले, फिल गरेँ है। पछि भने कसले खान दिन्छ दिँदैन, लाउन दिन्छ दिँदैन, आफू मर्ने बेलामा कोही हुन्छ हुँदैन, मरिसकेपछि त सकिहाल्यो यसरी। ए एउटाले यताबाट घोचेर बालेछ, अर्कोले उताबाट घोचेर बालेको छ, जसरी बाल्दै नि भयो उतै माछा अझै हड्डी सड्डी त त्यतिकै बगाइदिए नि भयो त्यहीँबाट, होइन आन्टी? त्यस्तो हुन्छ। त्यही भएर सकेसम्म सबैसँग मिलजुल गरेर राम्रोसँग के भन्छ
सँग मिलेर जुलेर इन्जोय गर्नु, कसैसित झगडा नगर्नु। हेर हामीले चार पाँचवटा देखेर आइयो, जिन्दगी भनेको यस्तै रहेछ।
सबजना
हेर सकालाको पानी जस्तै ढलक्क ढल्क्यो, केही छैन।
सबजना एकचोटि ढल्क्यो सक्यो। त्यही त मिलजुल गरेर सबजना बस्नु होला। आफ्नो टाइम हुँदामै सबै चिज गरिसक्नु पर्ने रहेछ, आफूलाई मन लागेको चिज भन्ने सिकियो है। अनि त्यही हो, तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ।
Bye bye,
Bye bye.
Enjoy पशुपतिमा गएर। अहिले जाम थिएन, अहिले जाम छ।
यसरी पोज दिनु न, यसरी पोज दिनु।
अहिले यसो यसो गर्दै थियो, अहिले त जाम।
अहिले त जम्मा 44 सेकेन्ड। यसो गर्नु, यसो यसो यस्तो गर्नु त, यस्तो यस्तो गर्नु न बुढिया, यस्तो।
पशुपति कस्तो?
अब नमस्कार गर्नु, त्यहाँ मेरो साथीहरूले हेरिरहन् क्या तपाईँलाई।
नमस्कार नमस्कार।
हेलो ए छोरीको साथीहरू भन्नु न,
हेलो हेलो साथी हो, छोरीको साथी हो, आरामै हुनुहुन्छ होला?
छोरीको साथीहरू भन्नु न बुढिया। पशुपति आउनु होला भन्दिनँ।
पशुपति आउनु होला बेलुका आरतीमा, कस्तो कस्तो देख्न पाउनुहुन्छ, आफै फिल गर्नुहुन्छ। हामीले त के भन्ने र, केही जानिँदैन, हामीले त पाँचवटा देखेर आइयो।
लाज भन्नु न, सबैजना चाहिँ त्यही हो।
हामी नि जाने त्यही हो।